भक्तपुरको सल्लाघारीमा गुडिरहेको बस र स्कुटरलाई रुखले किचेर 3 जनाको मृत्यु भएको छ, थुप्रै घाइते भएका छन्। यो अहिले पछिल्लो घटना हो। तर यसरी गुडिरहेका वा जाममा परेका बस वा अरू सवारी साधनहरू चाहिँ रुखले किचेर त्यसबाट मृत्यु हुने, घाइते हुने, धनको क्षति हुने कति घटनाहरू छन्, सबै समाचार बन्दैनन्। तर यो के गम्भीर विषय होइन? यसरी हुने मृत्युलाई वा यसरी हुने जन र धनको क्षतिलाई घटाउन सकिन्न त? यसको उपाय हुँदैन? के होला उपाय? आज यो विषयमा कुराकानी गर्नको लागि म अमेरिकाको क्यालिफोर्निया स्टेट युनिभर्सिटी मध्ये एउटा युनिभर्सिटीमा रुख र योसँग सम्बन्धित विषयमा अध्ययन गर्ने र अध्यापन गराइरहनुभएका एकजना व्यक्ति जो नेपालको गोर्खा जिल्लाको हुनुहुन्छ, राजु विष्ट, उहाँसँग कुराकानी गर्नको लागि चाहिँ उहाँको युनिभर्सिटीभित्रको उहाँले अध्ययन गरिरहने, उहाँले अनुसन्धानमा संलग्न भइरहेको कोठाभित्र आइपुगेको छु। उहाँ चाहिँ रुख सम्बन्धी अध्ययन गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजुजी, तपाईँले यो पछिल्लो खबर पाउनुभयो होला, सल्लाघारीमा चाहिँ एउटा बस र एउटा स्कुटरलाई चाहिँ रुखले किचेर 3 जनाको मृत्यु भयो, केही घाइते पनि भए। यो समाचारहरू हेरिरहँदाखेरि, हुन त अब तपाईँ अमेरिकामा हुनुहुन्छ, घटना नेपालमा भएको, यो समाचारहरू हेरिरहँदाखेरि चाहिँ खासमा के कारणले चाहिँ त्यो रुख ढलेको होला, केले त्यो दुर्घटना भएको होला?
अब यहाँ भए पनि देखिएको छ नि, काठमाडौँमा आफूले पनि देखेकै हो। अब सडक वरिपरि अब रुखहरू त छन्, तर रुखहरू लगाएको छ, कुन हिसाबले लगाएको छ, कुन उद्देश्यको लागि लगायो, त्यसपछि हेर्ने कसले, सडक विभागले हेर्ने हो कि कसले हेर्ने हो? त्यो त खतरा त मडारिरहेको छ, सडक छेउमा रेडी भएर बसिरहेको छ। कुनै बेलामा को माथि जाइलाग्छ पत्तै हुन्न। अब सडकको वरिपरि रुख रोप्नु राम्रो कारण हो, तर त्यसका उद्देश्यहरू हुन्छन् होइन। अब मुख्यतः दुईवटा, एउटा चाहिँ त्यो पोल्युसन सिङ्क, यो धुवाँ धुलोहरू, त्यसले चाहिँ अलिकति त्यसको त्यो रुखले अलिकति सोच्छ, रोक्छ।
सोच्छ,
अर्को यो एस्थेटिक भ्यालु त्यसको चाहिँ राम्रो देखिनेवाला हो खासमा। अब ती दुईवटा त्यसका उद्देश्यहरू कसरी परिपूर्ति गर्न सकिन्छ त्योतिर मात्रै विचार गर्ने हो। र अर्को त्यो खतरा के छ, म्यानेजमेन्ट कसले गर्ने, कसरी गर्ने, कति गर्ने, त्यो कुराहरूमा ध्यान गइरहेको छैन।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर।
तपाईँ अब रुखमै अध्ययन गरिरहनु भएको छ होइन, अब यो चाक्ला चाक्ला रुखहरू तपाईँसँग यहाँ अहिले नै रहेछन् होइन, अब यो विषयमा अध्ययन गरिरहने मान्छे, त्यो ठ्याक्कै घटना चाहिँ के भएर भयो जस्तो देखिन्छ? किनभने हावाहुरी बतासहरू चलेर त्यसो भएर वा पहिरो गएर त्यसरी रुखहरू ढल्ने भन्ने छुट्टै कुरा हो, तर गुडिरहेको बसमा अचानक दिउँसै रुख ढलेको देखिन्छ।
त्यही त, यो हावाहुरी आएको बेला होइन रहेछ, तर पानी त परेको रहेछ नि, पानी परेको रहेछ। रुखहरू त बडा बडा अग्ला अग्ला छन्। समाचारमा पनि देखियो कि रुख अलिक बुढो थियो अरे। बुढो रुख अब कमजोर, पुरानो हो, अग्लो रुख भयो।
भनेपछि एउटा पुरानो रुख भयो, अग्लो रुख भयो।
अनि पानी परेको बेलामा अब माटो गलिहाल्छ। माटो गलेको बेलामा बुढो रुख उसको जराहरू अलिक कमजोर भइसकेको छ। बुढा रुख मात्रै के, हाम्रो मान्छे सबै जनावर सबै रुखहरू त्यही हो, बुढो हुँदै गएपछि कमजोर हुँदै जाने हो। उसको जराहरू कमजोर भइसकेको अवस्थामा अनि माटो गलेको बेला पऱ्यो, माथिको
अनि फेरि यो ठाउँको नाम पनि सल्लाघारी, सल्लाहकै रुख रहेछ है।
सल्लाहकै रुख रहेछ। अब सल्लाहको रुख त्यति कमजोर भनेर कमजोर, त्यसको हाँगाहरू चाहिँ कमजोर हुन्छ सल्लाहको, तर ओभरअल रुखै त्यति धेरै कमजोर हुने त्यो होइन। त्यसका जराहरू पनि अलिकति त्यो माथि सतहमा मात्रै वरिपरि मात्रै हुने, त्यो अलिक गहिराइसम्म पनि जान्छ, त्यो फिजारिएको पनि हुन्छ।
ए, फिजारिएको पनि हुन्छ।
तर यो यङ हेल्दी रुख थियो भने नढल्न सक्थ्यो।
तपाईँले त फेरि यो सल्लाहमै पनि, नेपालमै पनि र विदेशमा पनि रिसर्च पनि गर्नुभएको छ, ठ्याक्कै सल्लाहकै विषयमा पनि होइन।
हजुर,
त्यो रुख हेर्दाखेरि त्यसो भए एउटा चाहिँ बुढो पुरानो भयो, अग्लो भयो भन्ने कुरा भयो होइन।
त्यही हो। हजुर,
के हाम्रा सडकहरू बनाउँदाखेरि अहिले त नयाँ राजमार्गहरू पनि थुप्रै ठाउँमा बनिरहेका छन् वा पुरानै राजमार्गहरू पुरानै सडकहरू भइरहेका ठाउँमा पनि यस्ता थुप्रै प्रजातिका रुखहरू छन्, के कुरामा चाहिँ ध्यान दिने होला यस्तो मृत्यु घटाउनको लागि? एउटा रुख छान्ने हो, कुन रुख चाहिँ सडकको वरिपरि हुने भन्ने?
अघि कुरा आइहाल्यो, त्यो सडक वरिपरि लगाउने मुख्य उद्देश्य भनेकै पोल्युसन सिङ्क र त्यो सौन्दर्यको लागि मात्रै हो।
सौन्दर्यको लागि
त्यो दुईटा परिपूर्तिको लागि अब कस्तो प्रजाति छान्ने, कसरी खतरा हुँदैन, त्यसमा मात्रै ध्यान दिने। सोझो हिसाबले बुझ्दाखेरि अब यसमा अरू धेरै एकदम विशेषज्ञता एकदम गहिरो ज्ञान नै चाहिँदैन। कसरी चाहिँ नि दुईटा त्यसको उद्देश्य परिपूर्ति हुन्छ त्यति ध्यान दिए पुगेको हो त त्यसको लागि।
परिपूर्ति हुन्छ, त्यसबाट चाहिँ दुर्घटना कम गर्ने हिसाबले सोच्नु पर्यो।
हजुर हजुर हजुर।
सल्लाहको रुख चाहिँ बाटोको वरिपरि अरू रुखको तुलनामा कतिको उपयुक्त हो?
उपयुक्त यो सल्लाह कालान्तरमा त्यो अग्लै हुने रुख हो। यसको चाहिँ क्राउन भन्दा नि यसको उचाइ चाहिँ नि यो यसको बढ्दै जान्छ। जति उचाइ बढ्दै गयो अनि
त्यसले क्षति पुर्याउन सक्ने सम्भावना पनि बढी हुने भयो, लड्ने सम्भावना पनि बढी हुने भयो,
सम्मान त्यति भयो। त्यो त सडक छेउबाट कति सडकबाट कति दूरीमा राखेको छ, उचाइ बढेपछि त अलिक टाढै भयो भने उसले भेट्छ। सल्लाहघारीमा त्यही त हो, अग्लो निकै अग्लो रुख थियो अरे, त्यहाँ सडकबाट ढल्दाखेरि बायाँतिर धरी पुगेर त्यो सवारी साधनलाई त्यति क्षति पुऱ्यायो भनेपछि रुख त धेरै अग्लो थियो।
सवारी साधनलाई क्षति पुर्यायो। भनेपछि अर्को पनि तपाईँले कुरा गर्नुभयो नि, एउटा चाहिँ सडकको छेउछाउमा रुख रोप्ने सौन्दर्यको कुरा गर्दाखेरि चाहिँ सडकको पेटीबाट, सडकको छेउबाट कति पर रुख हुने भन्ने कुराले पनि महत्त्व राख्ने भयो।
अब अवश्य त्यो त्यही त देखियो अस्तिको घटनाले, धेरै अग्लो रुखहरू लगाउनु भएन अनि सडकबाट अलिक दूरी कायम गर्नु पर्यो। तर नेपालमा त्यस्तो हामीसँग त्यति स्पेस नै छैन। सडकबाट यति दूरीमा रुख लगाउने भन्ने त नेपालमा छैन, ठाउँै छैन। त्यसैले अब अग्लो रुखको विकल्प चाहिँ चाहिन्छ होला।
हेर्न सक्यो होइन।
हजुर
फेरि कतिपय नयाँ राजमार्गहरू छन् वा चाहिँ नि घर बस्ती नभएका बाटोहरू पनि त छन् नि, लामो लामो दूरीहरू पनि छन् नि, त्यहाँ त विकल्प छ होला नि त, परसम्म सार्न सकिने, नजिकका रुखहरू चाहिँ व्यवस्थापन गर्न सकिने पनि हुन्छ होला होइन एउटा चाहिँ।
हजुर।
अनि अर्को कुरा चाहिँ राजुजी, अब तपाईँ यही विषयमा अध्ययन अनुसन्धान गरिरहनु भएको भएर पहिल्यै भइरहेको रुखहरूको व्यवस्थापन सडकको छेउमा कसरी गर्ने भन्ने एउटा मुद्दा, अर्को चाहिँ नयाँ सडकहरू नयाँ राजमार्गहरूमा चाहिँ कस्ता बिरुवा र कसरी रोप्ने भन्ने दुईटा कुरा हुन्छ होला।
त्यो प्रजाति छनौट चाहिँ अब ध्यान दिनुपर्छ त्यतिखेर।
एउटा चाहिँ प्रजाति छनौटको कुरा भयो नयाँमा होइन, पुरानो अब भइरहेकै रुख बिरुवाहरू छन्,
र हजुर त्यसलाई पनि अब हेर्नु निरीक्षण गर्नुपर्ने, मोनिटरिङ गर्नुपर्ने देखियो।
त्यो कसरी सम्भव हुन्छ?
अब
जस्तो पुरानो रुखहरू नराख्ने भन्ने हुन्छ कि कस्तो हुन्छ?
पुरानो रुखहरू अब खतरा देखिसक्यो त, अब अग्लो धेरै अग्लो भएको रुखहरू चाहिने पुरानो रुखहरू त्यो त एकदम कुनै पनि बेलामा आपत आइरहन सक्यो। अब त्यो त राखेर काम छैन त। त्यसलाई अब हटाउने हो कि काटछाँट गरेर त्यसको चाहिँ त्यसको ढल्न सक्ने सम्भावना घटाउने हो कि, ती कुराहरूमा ध्यान दिनुपर्ने हो नि त।
ध्यान दिनु पर्यो। त्यसो भए के यो सडक वरिपरिका रुख चाहिँ यति पुरानो छन्, यसको अवस्था कमजोर छ भनेर थाहा पाउन सकिन्छ?
त्यो सकिन्छ तर उमेरहरू थाहा पाउन सकिन्छ रुखका।
जस्तो तपाईँले मलाई अहिले भन्दै हुनुहुन्थ्यो कि तपाईँले यो लिइरहनु भएको यो काठले चाहिँ रुखको उमेर कति हो भनेर तपाईँ अध्ययन गरिरहनु भएको छ यहाँ होइन?
हजुर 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 हजुर
यो भनेको यो काठबाट यसरी निकाल्नु भएको होइन त, यसरी सुइरोले घोपेर निकालेको।
हजुर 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 हजुर
अब यो रुखको उमेर कसरी निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ अर्को भिडियोमा म तपाईँलाई देखाउन सक्छु उहाँसँग कुराकानी गरेर। अहिले विषय अर्कै भएको हुनाले चाहिँ त्यतै जाउँ। भनेपछि त्यो कति उमेरका रुखहरू छन्, कस्तो छ भन्ने विषयलाई पनि सडक वरिपरि को हिसाबले चाहिँ ख्याल गर्नु पर्यो।
हजुर। अब उमेर त अब यो कहिले लगाएको त्यति थाहा भयो, त्यो यो हामीले चाहिँ छेडेर यसो गर्नु आवश्यकता छैन। त्यो सम्बन्धित ठाउँमा कहिले लगाएको भन्ने खोज्यो भने पनि त्यसै थाहा भइहाल्छ।
त्यो सजिलो छ नेपालको लागि।
यो रुख कहिले लगाएको त्यति थाहा हुन्छ होला नि त, कहिले लगाएको। अनि त्यसपछि कुनै पनि रुखहरूको निश्चित उमेर होला अनि
वा कम्तीमा यो चाहिँ बुढो पुरानो हो भनेर आँखाले भेउ पाइएर त्यसलाई व्यवस्थापन गरियो भने पनि यस्ता दुर्घटनाबाट जोगियो।
सकिन्छ। त्यो रुखहरू त्यसै देख्दै भएर नि यो रुख चाहिँ अलि पूर्ण स्वस्थ छ अथवा यो अनहेल्दी छ, कमजोर छ, त्यसै देखिहालिन्छ त।
भनेपछि यो कुराहरू चाहिँ नेपालमा ख्याल गर्नुपर्ने विषय हो
हजुर हजुर, त्यो त अब हेरिहाल्नुपर्ने अवस्था देख्यो त।
होइन? कतिपय हामीले यस्ता दुर्घटनाहरूबाट यति मान्छेको मृत्यु भयो यस्तो यस्तो भन्ने गर्छौँ, हामीले सामान्य मानेका त्यति वास्ता नगरेका दुर्घटनाहरूबाट पनि थुप्रै मान्छेको मृत्यु भइरहेको हुन्छ।
हजुर,
समाचार सबै बन्दैनन्, तर यसो एक डेढ महिनामा एक दुई हप्तामा हेर्ने हो भने देशका वरि कतै न कतै कुनै न कुनै ठाउँमा यस्ता घटना भइरहेकै छन्।
त्यही त, हामीहरूको ध्यान जान सक्दैन यस्तो कुराहरूमा।
यो चाहिँ ख्याल गर्नुपर्ने विषय नै हो त्यसो भए, होइन?
हजुर हजुर हजुर, यो कुराहरू पहिले ख्याल गर्नु पर्थ्यो, अब त केही ख्याल हुन्छ कि।
सडक वरिपरि हुने रुखहरू ढलेर भएका मृत्युहरू घटाउन सकिँदैनन्, यसबाट हुने जन र धनको क्षति घटाउन सकिँदैन भन्ने विषयमा आज मैले अमेरिकाको क्यालिफोर्निया स्टेट युनिभर्सिटीभित्र एउटा युनिभर्सिटीमा यही विषयमा अध्ययन अध्यापन गराइरहनुभएका राजु विष्टसँग कुराकानी गरेँ। उहाँले नै अध्ययन गरिरहनु भएको, उहाँले अध्ययन गराइरहनु भएको विद्यार्थीहरूको कार्यकक्षमा आएर तपाईँलाई यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र उहाँसँगका अरू थुप्रै विषयहरू मलाई भिडियो मार्फत तपाईँसँग पुर्याउन मन छ, अरू भिडियोहरू पनि लिएर आउनेछु, हेर्नुहोला।